पार्टी स्थापनाको छोटो समयमा राम्रै जनमत बटुल्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी र उसको नेतृत्वलाई जनभावना अनुरूप अघि बढ्ने चुनौती देखिएको छ। गत मंसिरमा सम्पन्न निर्वाचनमा चौथो शक्तिका रूपमा संसद प्रवेश गरेको सो पार्टीले उपनिर्वाचनमा दुईवटा क्षेत्रमा फराकिलो मतान्तर सहित जीत हासिल गर्यो। पार्टीका सभापति रवि लामिछाने चितवन 2 को उपनिर्वाचनमा भारी मतले विजयी हुँदा तनहुँ 1 मा स्वर्णिम वाग्लेले बाजी मारे। संसदीय अभ्यासको सिकारु दल संसदको चौथो शक्ति भएपछि सो दलबाट सुधार हुने आम अपेक्षा छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले 21 सिट छ। पुराना दलहरूप्रतिको बढ्दो आक्रोशका बीच पाएको चुनावी सफलता अनुसार अघि बढ्नुपर्ने जिम्मेवारी नयाँ दलमा देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ आफूहरू जनताको मतको उच्च कदर गर्दै अघि बढेको तर्क गर्छिन्। नयाँ दल भएकाले सत्तापक्ष र प्रतिपक्षको दुवै भूमिकाबाट अनुभव सिक्नुपर्ने भन्दै सरकारमा जाँदा आलोचना गर्नु सही नभएको उनको भनाइ छ। श्रेष्ठले भनिन्,
मङ्सिर 4 कोमा ओ यो एङ्गरको हो, यो रुष्टताको हो भनेर धेरै भाष्य निर्माण भएको थियो। यसपालिको उपनिर्वाचनमा त यो रुष्टताको मात्र होइन नि त, यो त आशाको पनि हो नि। मतान्तर जुन भएको छ त्यो चाहिँ नि हामीले एकदम गहन रूपमा लिएका छौँ। हामीले यसलाई चाहिँ नि जोगाउने भन्दा पनि यसलाई इन्क्रिज गर्ने, तर इन्क्रिज गर्ने तरिका चाहिँ नि डेलिभरी दिएर र जनताले एक्सपेक्ट गरेको तरिकाले काम गरेर, सरकारमा जाँदा पनि सरकारमा नजाँदा पनि हामीलाई आएको मत र हामीलाई जनताले दिएको विश्वास र जुन हाम्रो बाचापत्र छ, हामीले डिसिजन गर्ने चाहिँ नि त्यही तिनवटा रिजनले हुन्छ। हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ र हामीले हाम्रो बाचापत्रमा लेखेको कुराहरू त्यसमा फोकस भएर जनतालाई डेलिभरी दिन सक्छौँ कि सक्दैनौँ भनेर।
गत मंसिरको निर्वाचनबाट राष्ट्रिय राजनीतिमा प्रवेश गरेको अर्को दल हो नागरिक उन्मुक्ति पार्टी। रञ्जिता चौधरीले नेतृत्व गरेको सो दल 2078 पुस 19 गते दर्ता भएको थियो। पार्टी स्थापना भएको 5 महिनामा सम्पन्न स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा 2 प्रमुख सहित 79 जना जनप्रतिनिधि पाएको सो पार्टीले गत मंसिरमा सम्पन्न संघ र प्रदेशको निर्वाचनमा प्रदेशतर्फ 12 र प्रतिनिधि सभातर्फ 3 सिट जित्न सफल भयो। स्वतन्त्र उम्मेद्वारका रूपमा रहेका लालवीर चौधरी पार्टीमा प्रवेश गरेपछि संसदमा 4 सिट हुन पुग्यो। मुख्य गरी 2072 सालमा टिकापुरमा भएको घटनामा दोषी ठहर भई आजीवन कारावासको सजाय पाएका रेशम चौधरी र अन्य राजबन्दीको रिहाईको एजेन्डा बनाएको पार्टीले छोटो समयमै सत्तामा आफ्नो स्थान बनाएको छ। पार्टीले उठाएका एजेन्डा र जनअपेक्षा अनुसार कसरी अघि बढ्ने हो भन्ने प्रश्नमा उन्मुक्ति पार्टीका नेता लालवीर चौधरी भन्छन्,
यो राजबन्दीहरू रेशम लगायत 11 जना अहिले पनि आजीवन कारावासको मुद्दा सुनाइएको छ र 103 जना फरार सूचीमा हुनुहुन्छ। पहिला त हामी उहाँहरूलाई रिहाको माग गर्दै र जनताको माग मुद्दाको लागि पनि अगाडि बढिरहेको अवस्था छ। हजुरहरूलाई शङ्का लागिरहेछ, त्यो आधारमा हामी जनता समक्ष फेरि पनि परामर्श गरेर बस्ने वा नबस्ने उहाँहरूले जे म्यान्डेट दिनुहुन्छ त्यही अनुसार अगाडि।
यसो त स्वतन्त्र मधेसको परिकल्पना गर्दै भूमिगत गतिविधि छाडेर मूलधारको राजनीतिमा आएका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले छोटो समयमा लोकप्रियता नपाएको होइन। मधेसका मुद्दामा केन्द्रित दलहरूको वैकल्पिक शक्तिका रूपमा उदाउन उसलाई कुनै समय लागेन। 2075 साल चैत्र 4 गते स्थापना भएको जनमतले गत वर्ष सम्पन्न स्थानीय तह निर्वाचनमा मधेस प्रदेश र लुम्बिनीमा आफ्नो उपस्थिति जनायो। त्यो सँगै मंसिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मधेसका चिर परिचित नेता उपेन्द्र यादवको विरासत भत्काउँदै पार्टीका अध्यक्ष सीके राउत निर्वाचित भए। छोटो समयमै राष्ट्रिय दलका रूपमा दर्ज भएको जनमतको प्रतिनिधि सभामा 6 र प्रदेश सभामा 16 सांसद छन्। पार्टीका महामन्त्री चन्दन सिंह जनमतको उच्च मूल्याङ्कन सहित अघि बढ्ने बताउँछन्। आफूहरूको ध्यान मधेसका जनताको हितमा हुने दावी गर्दै उनले भने,
हामी नयाँ पार्टी हो। सिस्टम तपाईँको त्यही पुरानो हो, त्यही 70 वर्षको सिस्टमले करप्ट गरेका छन्। त्यही करप्सनले गर्दाखेरि सिस्टमलाई अगाडि बढ्न दिएको छैन। देश र जनताको विकासको लागि एउटा नयाँ वातावरण तयार गर्नको लागि हामी सबै लागि परेका छौँ। अहिले जुन हाम्रो स्थिति छ, यो अभिमन्यु वध गर्नको लागि यो जति पनि कौरव वंशका नेताहरू छन् सबै लागि परेका छन्। नयाँ 21औं शताब्दीको अभिमन्यु हो। जतिसुकै चक्रव्यूह रचे पनि हामी बाहिर निस्किन्छौँ र देश र जनता र मधेसको लागि समृद्धि र विकासको लागि काम गर्नेछौँ र नयाँ आयाम थपिनेछौँ।
राजनीतिक परिवर्तन भएपछि जनचाहना बमोजिम मुलुकले स्थायित्व र सुशासन प्राप्त गर्न नसकिरहेका बेला नयाँ दलहरू चुनाव मार्फत उदाएका हुन्। त्यसैले नयाँ दलप्रति आम नागरिकमा ठूलो आशा र भरोसा देखिएको छ। तर नयाँ दलहरूको विचार र सिद्धान्त प्रष्ट नभएकाले उनीहरूलाई आगामी दिन सहज नहुने विश्लेषण भइरहेका छन्। राजनीतिक विश्लेषक सोमत घिमिरे भन्छन्,
जुन नयाँ दलहरू आए, यी नयाँ दलहरू आफ्नो क्रिएटिभ एजेन्डाले आएका होइन, संस्थागत विधि विधानबाट आएका होइनन्। कुरा के हो भने पुराना दलहरूको असन्तुष्टि चाहिँ कहीँ न कहीँ पोखिनु पर्ने थियो र अहिले त्यो असन्तुष्टि निर्वाचनका माध्यमबाट नयाँ दलमा भनेको पुरानो दलसँगको असन्तुष्टि पोखियो। राजनीति विधि विधान संस्थागत रूपमा एउटा पारदर्शी हिसाबले, जवाफदेही हिसाबले, एकदम अलिकति लोकतान्त्रिक हिसाबले चल्ने भन्दा पनि नागरिक पनि आत्तिएर नायकत्व खोज्ने, नायक खोज्न हिँड्ने र नयाँ दलले पनि ल है नायक त हामी हौँ, हामी आइपुग्यौँ भने जसरी नायकका रूपमा आफूलाई व्याख्या गर्ने गर्दा त्यहाँनिर जनता र उहाँहरूको कुरा मिलेको छ। तर राजनीतिमा नायकत्व धेरै स्थायी कुरा हुँदैन।
पुराना दलमा बढ्दो सत्ता र शक्तिको मोहका कारण पछिल्ला निर्वाचनमा मतदाताले नयाँ दल र नेताको खोजी गरेको प्रश्न हुन्छ। तसर्थ निर्वाचनको माध्यमबाट जनताको मन जित्दै संसदमा आएका सबैजसो नयाँ दलहरूका लागि सबैभन्दा ठूलो चुनौती भनेको बोली र भाषणमा अरू दल र नेताभन्दा भिन्न देखिनु मात्र नभई व्यवहारकै कसीमा आफूलाई अब्बल साबित गर्नु हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।